एसपी साहब, अब अस्ति एउटा भिडियो सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र भाइरल भयो, जहाँ चाहिँ एकजना प्रहरीले एकजना नागरिकलाई निर्घात कुटपिट गरिएको भिडियो पनि हामीले देख्यौं। त्यस पछाडि चितवन प्रहरीले के गर्दैछ त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
त्यो भिडियो सामाजिक सञ्जालमा आइसकेपछि त्यो भिडियो यसरी भिडियो आइसकेको छ भने मलाई जुन जानकारी भइसकेपछि त्यो भिडियोका सम्बन्धमा मैले सूक्ष्म अनुसन्धान गर्नको लागि चाहिँ मैले हाम्रो डिएस साहबलाई यो चितवनको भिडियो भन्ने हिसाबमा आएको छ यो मेसेज, यो हिसाबले कुन चाहिँ युनिटको को कर्मचारी रहेछ बुझ्नुहोस् त राम्रोसँग, यो पुरानो हो कि अहिलेको हो कि कहिलेको रहेछ यो भनेर खटाएँ। खटाइसकेपछि हामीले सूक्ष्म रूपमा अनुसन्धान पनि गऱ्यौँ, माथि सञ्चारको टोलीसँग पनि यो राम्रोसँग हेरेर भनियो। गर्दै जाँदाखेरि पछि यो भिडियो चाहिँ एक महिना पहिला चाहिँ पौषको 15 गते राति 11 बजीतिरको भिडियो भन्ने खुल्यो र त्यसमा संलग्न प्रहरी कर्मचारी चाहिँ यो गणेशस्थान बिट, हाम्रो अस्थायी प्रहरी बिट गणेशस्थान छ र गणेशस्थान बिटको चाहिँ प्रहरी सहायक निर्देशकले चाहिँ कुट्दै गरेको हो सर भन्ने हिसाबले आइसकेपछि र त्यो कन्फर्म भइसकेपछि र त्यो जुन भिडियोमा आएको छ, त्यो उसको भिडियो आएको छ, त्यो भिडियो हेर्दाखेरि चाहिँ एकदम त्यो प्रहरी आचरणभन्दा बाहिर, प्रहरीलाई सिकाएको, उसलाई दिएको तालिमभन्दा बाहिरको र मानव अधिकारप्रति चाहिँ प्रहरीले प्रति जनाएको प्रतिबद्धताभन्दा बाहिरको र गैर व्यावसायिक देखिसकेपछि अब यसलाई चाहिँ कारवाही गर्नुपर्छ, तत्काल कारवाही गर्नुपर्छ भने हामीले प्रक्रिया पुर्याएर निजलाई तत्कालै चाहिँ निलम्बनको लागि सिफारिस गऱ्यौँ र निलम्बन भएर पनि हिजै निलम्बन भएर आइसकेको छ। त्यसले कारवाही निलम्बन भएर ऊ अहिले घर गइसकेको अवस्था छ। यसमा के भएको रहेछ भन्ने हिसाबमा पनि हामीले थप छानबिन गर्नको लागि चाहिँ हाम्रो यसै जिल्लामा कार्यरत हाम्रो प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतो हाम्रो डेसाब हुनुहुन्छ। डेसाबको नेतृत्वमा चाहिँ एउटा छानबिन समिति पनि गठन गरेका छौँ र अरू प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छ।
अब सामाजिक सञ्जालमा आएपछि, सञ्चार माध्यममा आएपछि मात्र यो घटना चाहिँ अगाडि आयो कि अथवा तपाईहरुलाई कतैबाट उजुरी आएको थियो, पहिले नै उजुरी आएको थियो कि सामाजिक सञ्जालमा आएको भिडियो पछि मात्र चितवन प्रहरीले चाहिँ यो कदम चालेको?
यो सम्बन्धमा हाम्रो जिल्ला प्रहरी कार्यालय र हाम्रा प्रहरी युनिटहरू अथवा हाम्रो चाहिँ सञ्चारमा कतै पनि रिपोर्टिङ भएको थिएन र यो घटनाका सम्बन्धमा पीडित कसैले पनि मलाई यस्तो भयो भनेर यहाँ हामीलाई लिखित मौखिक कुनै पनि माध्यमबाट हामीलाई जानकारी पनि गराउनु भएको थिएन र सम्बन्धित प्रहरी कर्मचारीले हामीलाई यो विषयमा चाहिँ जानकारी नगराएको कारणले हामीसँग यो नोटिसमा थिएन। नोटिसमा नभएको कुरालाई हामीले अनुसन्धान गर्न भन्ने कुरो भएन। जब चाहिँ हामीले यो नोटिसमा आयो, जब चाहिँ सोसियल मिडियामा आइसकेपछि मात्रै हामीलाई यो सम्बन्धमा खुलेको हो, नत्र भने त हामीले हरेक दिनका चाहिँ हाम्रा ब्रिफिङहरू हुन्छन्। हाम्रो चाहिँ सेटबाट म आफैले चाहिँ हरेक बेलुका चाहिँ ब्रिफिङ गरेका हुन्छु। हाम्रो रोल कलहरू भन्ने हुन्छ, हाम्रो चाहिँ निरीक्षणहरू हुन्छ। बेला बेलामा यस्ता मानव अधिकारका सम्बन्धमा र अन्य प्रहरीले गर्नुपर्ने काम कारवाहीका सम्बन्धमा चाहिँ हामीले एकदम धेरै सम्झाइराखेका हुन्छौँ। विभागीय नीति निर्देशन चाहिँ मानव अधिकारको उच्च सम्मान गर्दै चाहिँ हामीले चाहिँ अपरेसनल कार्यहरू गर्नुपर्छ भनेर हामीले त्यो भनी पनि राखेका छौँ। जो पनि मान्छेले अपराध गर्छ भने त्यसलाई कानुनी रूपमा म्याक्सिमम मिनिमम बल प्रयोग गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर त्यसलाई कानुन अनुसार कारवाही गर्नुपर्ने हाम्रो उत्तरदायित्व हो। त्यो हुँदा हुँदै कुनै कुनै प्रहरी कर्मचारी जो व्यक्तिगत उसको जो व्यक्तिगत आचरण र व्यक्तिगत उसको चाहिँ ग्रो अपका कारणले चाहिँ जो प्रहरीलाई पर्ने प्रहरी सङ्गठनलाई पर्ने नकारात्मक प्रभावहरू त्यो चिर्दै पनि जानुपर्छ र त्यस्तालाई चाहिँ कारवाही पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले उसलाई यहाँबाट हटाएका छौँ र अहिले निलम्बन गरेका छौँ र सबै प्रहरी कर्मचारीहरूलाई हामीले स्पष्ट निर्देशन पहिला पनि गरिसकेको हो। यो घटना पश्चात पनि फेरि हामीले सबै प्रहरी कर्मचारीलाई काहीँ कतै यसरी चाहिँ गोप्य रूपमा प्रहरीले थाहा नपाउने गरिकन, कमान्डरले थाहा नपाउने गरिकन तिमीहरूले यस्ता चाहिँ गैर व्यवसायिक कामहरू नगर्नु भन्ने हिसाबले ब्रिफिङ पनि पहिला पनि गरेको छ, पछि पनि गरिराखेका छौँ। अब यस्ता गतिविधि रोक्नुपर्छ। अब र यसको मतलब चाहिँ समाजमा अराजकता फैलिन दिनु हुन्छ भन्ने पनि होइन। अराजक फैलाउने तत्त्वहरूलाई, दुष्टहरूलाई दण्डित गर्नु प्रहरीको दायित्व पनि हो, नागरिकको दायित्व पनि हो। शास्त्रमा पनि भनेको छ नि हाम्रो दुष्टहरूलाई दण्डित गर्नुपर्छ भनेर। त्यो दण्डित गर्ने कुरामा त नेपाल प्रहरी लाग्छ, तर त्यो चाहिँ कानुनी हिसाबमा र व्यावसायिक हिसाबमा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई टेकेर अब हामी अगाडि बढ्छौँ।
अब उक्त प्रहरीलाई निलम्बन गर्नुभन्दा अगाडि पनि यहाँले पनि उहाँलाई चाहिँ उक्त प्रहरीसँग सोधपुछ गर्नुभयो होला, घटनाको प्रकृति के थियो भनेर पनि भन्नुभयो होला, सोधपुछ गर्नुभयो होला। ठ्याक्कै भन्दाखेरि चाहिँ उहाँको हिसाबबाट चाहिँ के आइरहेछ, प्रतिक्रिया के दिइरहनु भएको छ तपाईँलाई?
अब हामीले अब सबैतिरबाट फलानु कर्मचारी हो भनिसकेपछि मैले पनि उसँग प्रत्यक्ष तिम्रो संलग्नता हो यसमा भनेर मैले चाहिँ उसलाई सोधेको थिएँ। हुँदाखेरि हो सर भनेर उसले आफ्नो अगाडिको कन्डिसन सहित केही कुराहरू भन्यो।
मलाई त्यो कन्डिसनमा चित्त बुझेन। कन्डिसन होला, त्यो जसले कुटाइ खायो ऊ पनि मान्छेको केही कुराहरू कमी कमजोरी छन्। कमी कमजोरी हुँदा हुँदै पनि हामी प्रहरी कर्मचारीले चाहिँ ऊ जस्तो छ त्यस्तै हिसाबले चाहिँ डिल गर्ने होइन। प्रहरी कर्मचारी व्यावसायिक भएर डिल गर्नुपर्छ। प्रहरी कर्मचारीले यत्रो ट्रेनिङ प्राप्त गरेको छ, यत्र चाहिँ ऐन कानुनका विषयमा पढाएको छ, प्रहरी ऐनका विषयमा पढाएको छ, आफ्नो प्रहरी कर्मचारीको काम कर्तव्य र जिम्मेवारीका विषयमा चाहिँ पढाएको छ। त्यो पढेको कर्मचारीले पढेको अनुसार काम गर्नुपर्छ। गैर व्यवसायिक काम गर्ने प्रहरी कर्मचारी कारवाही हुन्छ भनेर मैले तत्काल प्राप्त प्रमाण जुन चाहिँ यहाँ हामीले भिडियोबाट प्राप्त गरेको प्रमाणका आधारमा निलम्बन गरेका छौँ। र थप जाँचबुझ छानबिनको लागि चाहिँ हाम्रो डिएसआरको कमान्डमा टोली गठन भएको छ। उसले तथ्यपरक ढङ्गबाट यथार्थ चित्रण गर्दै चाहिँ उसले छानबिन प्रतिवेदन ल्याइसकेपछि त्यसपछि थप कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
अब यो कुटाइ खाने व्यक्ति चाहिँ को हो भन्ने कुरा चाहिँ थाहा भयो कि भएन? ऊ आफैले चाहिँ अथवा उसको परिवारबाट चाहिँ उजुरी आएको छ कि छैन, उसको स्वास्थ्य अवस्था के छ? अब त्यो भिडियो हेर्दाखेरि चाहिँ यस्तो दर्दनाक हिसाबले चाहिँ निर्घात कुटपिट गरिएको छ कि उसलाई चाहिँ धेरै नै चोटपटक लागेको जस्तो देख्न पनि सकिन्छ भिडियोमा, होइन? अब त्यो भएर उसको अवस्था चाहिँ कस्तो छ थाहा छ यहाँहरूलाई?
अब त्यसरी कोही मान्छे प्रहरीको कुटाइबाट मलाई घाइते भएँ अथवा मलाई चाहिँ मर्का पर्यो, मलाई पिर पर्यो, यसलाई चाहिँ यसरी भएन भनेर प्रहरीमा रिपोर्टिङ गर्न आएको, त्यो पीडित पनि रिपोर्टिङ गर्न आएको अवस्था छैन। त्यो भएको भए पहिले रिभिल भइसक्थ्यो, खोलिसक्थ्यो। अब यो तपाईँको भिडियो हेरिसकेपछि उहाँहरूले पनि अब उहाँहरूलाई पनि अनुरोध गर्छु, त्यस्तो केही तपाईँलाई लागेको छ भने प्रहरीमा आएर चाहिँ हामीलाई हाम्रो मान्छे हो, हामीलाई यस्तो भएको थियो भनेर आइदिनु भन्न पनि अनुरोध गर्छु। र त्यो कुराहरूमा हामी छानबिन पनि गर्छौँ पक्कै पनि। र त्यसरी चाहिँ अहिलेसम्म त्यसरी रिपोर्टिङ गर्न आएको र म घाइते भएँ, म पीडित भएँ, मलाई यस्तो पिट्यो, प्रहरीले दुर्व्यवहार गर्यो भन्न कोही पनि आएको अवस्था छैन।
अब हिजो यहाँहरूले विज्ञप्ति पनि सार्वजनिक गरेर उक्त प्रहरीलाई निलम्बन पनि गरिसक्नु भएको छ, होइन? अब ठ्याक्कै आम जनताले बुझ्दाखेरि चाहिँ कस्तो सजाय हो निलम्बन भने, कति समयको अवधिभर हुने हो, सर्टेन समयलाई भएर उहाँ फेरि यही संगठनमा जोडिने हो कि भन्ने कुरा पनि छ। यो वास्तविकता चाहिँ के हो, कति समयको लागि हो अथवा उहाँको निलम्बन प्रक्रिया चाहिँ के हो, यसबारेमा जानकारी गराइदिनुहोस् न।
निलम्बन भनेको चाहिँ ऊ चाहिँ काम गर्न योग्य छैन भनेर तत्कालको लागि हटाएको हो। निलम्बन भनेको अनुसन्धानलाई सहयोग होस् भनेर हटाएको हो। निलम्बन भनेको उसको प्रभाव र प्रभाव चाहिँ अनुसन्धानमा नपरोस्, त्यो जस्तो पीडितहरू पनि राम्रोसँग अब यो सङ्गठनमा छैन भन्ने हिसाबले आउन सकोस् भन्ने हिसाबले निलम्बन गर्ने हो। निलम्बन भनेको कारवाही प्रक्रियाको पहिलो चरण हो। निलम्बन भइसकेपछि त्यसले पाउनुपर्ने सेवा सुविधाहरू सबै निलम्बित हुन्छन् र ऊ चाहिँ अब प्रहरी सङ्गठनभित्र कुनै पनि जिम्मेवार काम गर्न र गराउन पनि पाउने अवस्था हुँदैन। यसमा अब हामीले निलम्बनकै अवधिमा जुन छानबिन समिति गठन भएको छ, यो छानबिन समितिले चाहिँ पेश गरेको प्रतिवेदन राय प्रस्तावको आधारमा, प्रतिवेदनका आधारमा चाहिँ अब यसलाई थप कारवाहीको कुराहरू, कारवाहीका विभिन्न चरणहरू छन्। कारवाहीको उसको कसुर अनुसारको कारवाही हुन्छ। जस्तो हाम्रो फौजदारी न्याय प्रणालीमा पनि कसुर अनुसारको दण्ड सजाय भएको जस्तो प्रहरी ऐनभित्र पनि त्यो कसुर अनुसारको कारवाहीको व्यवस्थापन छ। त्यही सिफारिस गरेको अनुसारको यसलाई कारवाही हुन्छ।
अब उक्त घटना भइसकेपछि उहाँ निलम्बित भइसकेपछि त्यही गणेशथान टोलका त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ उहाँको कारणले गर्दाखेरि चाहिँ हाम्रो टोलमा एकदम शान्ति सुरक्षा भइरहेको छ, हामी सुरक्षित भइरहेका छौँ, उहाँलाई यस्तो किसिमको चाहिँ निलम्बन गर्नु हुँदैन, कारवाही गर्नु हुँदैन भनेर पनि उहाँका स्थानीयहरूले चाहिँ माग गरे भन्ने कुरा पनि हामीले सुन्यौँ। यो चाहिँ कतिको सत्य हो सर?
अब यस्तो छ, अब सबै विधा फरक फरक हुन् होइन। उसको त्यहाँनिर गणेशस्थान एरिया पहिला एकदमै चाहिँ समस्या थियो, त्यहाँनिर गुन्डागर्दी एकदम धेरै थियो। यो असै हिसाबले गुन्डागर्दी तल आइदिएको हो, यसले हामीलाई यहाँ बस्न हुने वातावरण बनाएको छ भनेर केही मान्छेहरू आउनु भएको थियो। अब मैले भने तपाईँहरूले भनेको ठिक होला, उसले पहिलाको काम कारवाही राम्रो गरे पनि होला, तह पनि लगाएको होला, सबै ठिक होला। तर जुन यो सोसियल मिडियामा आएको भिडियो छ त्यो तपाईँले हेर्नुभयो होला। यो हिसाबले गर्दाखेरि त चाहिँ यो चाहिँ व्यावसायिकता देखिएन, यसमा हामी त्यसलाई कारवाही गर्नुपर्छ भने अरू अरू कुरा त्यो हजुरको कारवाही गर्ने कुराहरू त्यो तत्कालको त्यो कुराहरू आफ्नो ठाउँमा होला, हामीले समग्रमा कुरा गर्न आएको भनेर भन्नुभएको थियो। अब त्यसमा चाहिँ जति राम्रो भए पनि, जति जे भए पनि नराम्रो चाहिँ गर्न पाइएन। राम्रो मान्छेले नराम्रो गर्न पाउँछ भने त भएन नि त। त्यो भएर नराम्रो गरेकोलाई नराम्रै कारवाही हुन्छ।
घटना चाहिँ कसरी हुन पुगेछ सर?
अब यो विषयमा घटना कसरी भयो, त्यो अवस्था कसरी सिर्जना भयो भन्दा अलिकति त्यो हाम्रो घटनास्थलको त्यो भिडियोले पनि बोल्छ। त्यहाँनिर चाहिँ हामीले त्यो बेलामा यो अहिले हाम्रो अलिकति पड्किने बाइकहरू छन्, यो के भन्छ बुलेट बाइकहरूमा चाहिँ मोडिफाई गरेर पड्काउनेलाई हामीले निरुत्साहित गर्नको लागि ट्राफिक प्रहरी हामीले धेरै कारवाही गरेका छौँ, धेरै कारवाही गरेर अहिले यो घटेको पनि छ।
बुलेट बाइक
त्यहाँकै स्थानीय व्यक्तिहरूले भन्नुभएको छ तपाईँहरूले एकदम ठिक गर्नुभएको छ, अहिले अलिकति पहिलाभन्दा अहिले कन्ट्रोल भएको छ, यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि छ। हामीले यही बिचमा चाहिँ त्यो स्वरूप परिवर्तन गर्ने व्यक्तिलाई ल्याएर मुद्दा चलाएको थियौँ। त्यो वर्कसपको साउलाई पनि, त्यो वर्कसप सञ्चालकलाई मुद्दा चलाएको अवस्था थियो। यही सिलसिलामा उसले चाहिँ चेक जाँच गर्ने क्रममा चाहिँ अलिकति त्यहाँ चाहिँ प्रहरीमाथि मिसबिहेभ भयो, त्यसपछि हामीले यो गर्यौँ भन्ने उसको छ। तैपनि मिसबिहेभ हुँदाखेरि त्यसलाई शान्तिपूर्ण तरिकाबाट त नियन्त्रणमा लिएर ल्याएर कारवाही गर्नुपर्नेमा जुन हिसाबको गतिविधि भएको छ त्यहीप्रति चाहिँ हाम्रो ध्यान आकर्षण भएको हो। त्यो चाहिँ गलत हो, गलतलाई चाहिँ कारवाही हुन्छ।
बिनिसरा मसरङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।